यदि तपाईँ लो सिसी सेगमेन्टमा डर्ट बाइक खोज्दै हुनुहुन्छ भने Yamaha WR 155R will be one of your choice. हालै काठमाडौँ भृकुटी मण्डप एक्जिबिसन हलमा भइरहेको नाडा अटो सो 2024ले भद्र 11देखि नयाँ नयाँ बाइक र कारहरू लिएर आएको छ। त्यसमध्ये एकमा पर्दछ Yamaha WR 155R, जुन स्पेसली डर्ट लभर्सहरूको लागि पर्फेक्ट देखिन्छ। 7,50,000 प्राइस तोकिएको लो सिसी सेगमेन्ट भए तापनि यसको लुक्स फुल्ली डर्ट ओरिएन्टेड भएको कारण युथको लागि भने सुपर डुपर नै देखिन्छ। र हाल सो केसमा भने ब्लू कलर मात्र रहेको छ भने यो ब्ल्याक र व्हाइट कलरमा पनि रहेको छ, जुन नेपालमा पनि एक्सपेक्ट गर्न सक्छौँ। यामाहा भन्ने बित्तिकै अरू डर्टको तुलनामा हामीले ड्युरेबिलिटी त एक्सपेक्ट गर्छौँ, जसले अरू डर्ट बाइकको भन्दा कम खर्च उठाउने छ। त्यसमाथि यो लो सिसी सेगमेन्टमा परेको छ। आखिर यामाहा WR 155 आरमा के कस्तो फिचर्सहरू छ त र यसको स्पेकको बारेमा जानौँ है त। Yamaha WR 155R is one of the versatile dual sport motor bike, जुन अन रोड साथसाथै अफ रोड दुवैको लागि बनेको छ। Yamaha WR 155R is powered by 155 cc liquid cooled four stroke four valve single cylinder SOHC powerful engine. यसको इन्जिनले 14.3 Nm of max torque at 6500 RPM and 16.7 PS of max power at 10,000 RPM produce गर्दछ। 8.1 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी यो स्कुटीको भन्दा थोरै मात्र बढी रहेको छ र बाइकको कम्पेरिजनमा भने सानै लाग्छ, बट यो डर्ट बाइक भएको कारणले it's fine भन्नु पर्ला। र यसको माइलेजको कुरा गर्नुपर्दा 40 to 45 kilometer per liter रहेको छ, which is good मात्र नभएर महँगीको बेला मोर देन गुड नै भनौँ। लुक्स वाइज जाने हो भने बबाल नै देखिन्छ। यसको 880 mm seat height र 245 mmको ग्राउन्ड क्लियरेन्सले गर्दा बाइक जस्तोसुकै एक्सट्रिम अफरोडमा पनि मजाले कुदाउन सकिन्छ। यो बाइकको वेट मात्र 134 केजी भएको कारणले एकदमै लाइट वेट मान्न सकिन्छ, जसले गर्दा एक्सट्रिम अफरोडमा पनि बिना डर कुदाउन सकिन्छ। यामाहा WR 155 आरको फ्रन्ट सस्पेन्सनको कुरा गर्नुपर्दा टेलिस्कोपिक फ्रन्ट रहेको छ भने rear suspension comes with the swing arm with gas charged shock absorber. Job metre प्यानलतर्फ हेर्छौँ भने यसमा फुल्ली डिजिटल रहेको छ। अब यतिका कुरा गरेपछि त यसको टायर्सको कुरा पनि पक्कै पनि गर्नु पर्यो। यामाहा WR 155 आरको फ्रन्ट विलको डाइमेन्सन 21 इन्चको रहेको छ भने रियर विलको साइज 18 इन्चको रहेको छ। एन्ड फ्रन्ट र रियर दुवैमा डिस्क ब्रेक नै फिटेड छ। And more about brakes is यसको फ्रन्ट र रियर दुवै हाइड्रोलिक डिस्क ब्रेक रहेको छ, which is good. यो बाइकको फिचर्सको कुरा गर्नुपर्दा हेडलाइट हेलोजन रहेको छ भने एलइडी टेल लाइट रहेको छ। र फ्रन्ट पार्ट र रियर पार्ट झट्टै हेर्दा यो डर्ट बाइक नै देखिन्छ। So if you are more interested to dirt bike किन्ने, then थोरै मेन्टेनेन्स खर्च लाग्ने बाइक हुनसक्छ। So it will be one of your choice. After all, let's dive into the pros and cons. Personally यो बाइकको प्रोस र कोन्सको कुरा गर्नुपर्दा फर्स्ट प्रोसको कुरा गरौँ है त। बाइकको लुक्स दामी नै लाग्यो। Ground clearance 245 mm is super duper good नै भन्छु। फिचर्स खासै छैन, but it's okay. Yamaha भनेपछि जहाँसम्म मेन्टेनेन्स खर्च थोरै नै आउला compare to other dirt bikes. And कोन्सको कुरा गर्नुपर्दा 155 सिसीको भएको कारणले अलिक महँगो लाग्यो। फ्रन्ट सस्पेन्सन अझै ठुलो भएको भए दामी देखिन्थ्यो। अरू डर्ट बाइकहरू 200 सिसीभन्दा माथिको हुन्थ्यो भने यो लो सिसी छ, बट प्राइस झन्डा झन्डै हाई सिसीको सँगै रहेको छ। ग्राउन्ड क्लियरेन्स एटलिस्ट 300 एमएमसम्म भए नि मजा हुन्थ्यो, because अरू डर्ट बाइकको 330 एमएमसम्म हुन्छ।